अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको इस्लामिक तरिकाबाट स्वागत गर्दैछु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु। अहकामुल ईद। ईद एक नेकबख्ती र खुसीको अवसर हो। यसमा मानिसका दिल आफ्नो जीवनमा एउटा नयाँपन महसुस गर्दछन्। यससम्म कि ईद मनाउँदा सवाब पनि मिल्दछ। ईदको नाम ईद किन राखियो? ईद एउटा नयाँपन र फरहतको साथसाथै सालमा बारम्बार आउँछ। मुसलमानहरूको लागि सालमा दुईटा ईद छ, एउटा ईद उल फित्र र अर्को ईद उल अज़हा। नम्बर 1, ईदको लागि सरसफाई र नयाँ कपडा र सेन्टको प्रयोग गर्नुहोस्। नम्बर 2, ईदको लागि स्नान गर्नुहोस्। नम्बर 3, ईदको नमाज पढ्नको लागि एउटै बाटो हुँदै जानु र अर्को बाटो हुँदै फर्कनु। नम्बर 4, कसरतको साथ तकबीर पढ्नुहोस्। नम्बर 5, ईद उल फित्रको नमाज भन्दा पहिला बिजोर खजुर खानुहोस्। नम्बर 6, ईदको नमाजमा इमामको तकबीरको बीच अल्हम्दुलिल्लाह पढ्नुहोस्। नम्बर 7, ईदको मुबारकबादी दिनुहोस्, तकब्बल अल्लाहु मिन्ना व मिनकुम सालिहल आमाल। नम्बर 8, ईदगाह जानुको लागि सम्पूर्ण मानिसले निस्कनु, चाहे सानो ठुलो बडा किन नहोस्। यहाँसम्म कि महिनावारी भएको महिला समेत पनि। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।